साल असोज महिनाको 22 गते 34 जना व्यक्तिहरूबाट स्थापना भएको संस्था हो। विशेष गरी अहिलेको वैतेश्वर गाउँपालिका वडा नम्बर 4, 5, 6 र 3 नम्बर र अहिलेको 1 र 2 पनि त्यसमा सहभागी थियो। विशेष गरी पहिलाको काभ्रे, नामदुङ, मिर्गे र गैरीमुदी गाविसहरूलाई समेटेर हामीले यो संस्था स्थापना गरेका थियौँ र अहिले यो संस्थाको कार्यक्षेत्र दोलखा जिल्ला भर हुँदै काभ्रे पलाञ्चोक, भक्तपुर, काठमाडौँ र ललितपुर जिल्लाको ललितपुर महानगरपालिका समेत गरेर 5वटा जिल्ला चाहिँ यसको कार्यक्षेत्रको रूपमा हामीले लिएका छौँ। हामीले यो संस्थाको चाहिँ प्रविधियुक्त प्रतिस्पर्धी सुरक्षित वित्तीय सहकारी संस्था भनेर यसको परिकल्पना गरेका छौँ र प्रविधि मैत्री गुणस्तरीय सेवा सदस्यहरूलाई टेवा भन्ने एउटा मुख्य उद्देश्य बोकेर हामीले यो संस्थाको कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यो संस्थाको सदस्यताको कुरा गर्ने हो भने 2080 साल असार मसान्तसम्म आइपुग्दाखेरि खुद सदस्य सङ्ख्या झन्डै 38,000, 37,943, करिब 38,000 सदस्यहरू हुनुहुन्छ। खुद सदस्य, यसको सदस्य सङ्ख्याको हिसाबले 41,000 सदस्य हो। 41,000मा झन्डै 3,000 सदस्यहरूले सदस्यता त्याग गर्नुभएको। हाम्रा सदस्यहरूको वर्षै पछि निधन हुन्छ, बसाइँ सराई गर्नुहुन्छ, सदस्यता फिर्ता गर्नुहुन्छ। यी सबै हिसाबले 3,000 छोडिदिने हो भने करिब 38,000 सदस्य चाहिँ हाम्रो यो सहकारी संस्थामा अहिले हुनुहुन्छ। त्यसमा महिलाहरूको सङ्ख्या अलि बढी छ र यो संस्थामा 16 करोड 67 लाख रुपियाँ सेयर पुँजी पुगेको छ भने 16 करोड 30 लाख रुपियाँ चाहिँ 17 करोड 81 लाख रुपियाँ पैसा यसको संस्थागत पुँजी पुगेको छ। बचत 16 करोड 30 लाख पुगेको छ। त्यसै गरी हामीले 1 अर्ब 82 करोड ऋण लगानी गरेका छौँ गत वर्षसम्ममा। यसको तरलता रकम 28 करोड रुपियाँ रहेको छ अथवा 17.21% यसको तरलता भनेको हामीले लगानी गर्न योग्य रकम हामीसँग त्यति छ। यी वित्तीय सूचकहरू छन् हाम्रो। भनेदेखि हामीले अहिले यो संस्थाको ऋणमा केही अलि बढी भाका नागेको छ। हाम्रा सदस्यज्यूहरूले विभिन्न कारणले ऋणमा भाका नगाइरहनु भएको छ। त्यस्तो ऋण हामीसँग अहिले झन्डै 26 करोड रुपियाँ छ। त्यो भनेको जम्मा ऋणको 14% चाहिँ भाका नागेको ऋण छ। विभिन्न अवधिको भाका नागेको ऋण त्यस्तो किसिमको छ र त्यसमा हामीले 8 करोड 26 लाख रुपियाँ पैसा कोषमा छुट्याएर व्यवस्थित गरेका छौँ। त्यसलाई ऋण जोखिम कोष भन्ने गर्दछौँ हामी। त्यसै गरी हामीले अहिले हाम्रो संस्थामा चाहिँ जम्मा 60 जना कर्मचारीहरू कार्यरत हुनुहुन्छ। 60 जना कर्मचारीहरू यसका मुख्य कार्यालय र विभिन्न सेवा केन्द्रहरूमा गरी 60 जना कर्मचारी अहिले हुनुहुन्छ। हामीले यो संस्थाको महत्त्वपूर्ण एउटा कार्यक्रम जो सदस्य सुरक्षा कोषको कार्यक्रम हामी भन्ने गर्दछौँ, सदस्य सुरक्षा कोष कार्यक्रम हामीले यो 2061 सालदेखि यता निरन्तर रूपमा गर्दै आइरहेका छौँ। यो कार्यक्रम हामीले गत वर्ष 56 जना सदस्यहरूको निधन भयो, उहाँहरूलाई चाहिँ हामीले 12,05,000 रुपियाँ पैसा यसबाट हामीले वितरण गरेका छौँ। त्यसै गरी सामाजिक संस्कार खर्च भनेर सदस्यको निधन हुँदाखेरि उहाँहरू यो काजक्रियाभित्रै बसेर हामी त्यो सामाजिक संस्कार खर्च 5,000 त्यो दिने गर्दछौँ। सामान्य त्यो त्यस बापत अरू अतिरिक्त केही बुझाउनु पर्दैन, हाम्रो नियमित यही आम्दानीकै स्रोतबाट हामीले गर्ने गर्दछौँ। त्यो पनि अब 56 जनालाई नै गरियो 2,77,000 रुपियाँ त्यसबाट हामीले खर्च गरेका छौँ भने स्वास्थ्य उपचारको सहयोगको भन्न पनि हामीले यो विभिन्न घातक रोगहरू लाग्दाखेरि 5,000देखि 10,000सम्म भनेर आर्थिक सहयोग गर्ने गरेका छौँ। त्यसै गरी प्राकृतिक प्रकोपमा परेका सदस्यहरूलाई प्रकोप क्षतिको आधारमा 2,000देखि 10,000सम्म पैसा हामीले खर्च गरिएका छौँ। त्यस्तो पैसा 1,21,500 रुपियाँ हामीले गत वर्ष खर्च भएको छ। त्यसै गरी विद्यार्थीहरूलाई छात्रवृत्तिको कार्यक्रम पनि छ हामीसँग। त्यस्तो छात्रवृत्ति हामीले 105 जना विद्यार्थीहरूलाई चाहिँ गऱ्यौँ। यसमा 1,94,000 रुपियाँ हामीले त्यसमा खर्च गरेका छौँ। त्यसरी सम्मान तथा पुरस्कारका कार्यक्रमहरू हाम्रा सँगसँगै छन्। यी सबै कार्यक्रमहरू हामीले गत वर्ष सम्पन्न गरेका कार्यक्रम हुन्। त्यसरी सम्मान र पुरस्कारको कुरा गर्दा हाम्रो यस संस्थाको प्रमुख कार्यकारी अधिकृत नवरथ दाहाल चाहिँ यो गत वर्ष जिल्ला सहकारी सङ्घले चाहिँ जिल्लाकै उत्कृष्ट व्यवस्थापक भनेर उहाँलाई सम्मान गरेको थियो। त्यसै गरी हामीले अरू सङ्घ संस्थाहरूबाट पनि यो संस्था सम्मानित र पुरस्कृत भएको छ। सँगै हामीले पनि हाम्रा शेयर सदस्य र अन्य केही महानुभावहरूलाई गत वर्ष विभिन्न विधामा सम्मान तथा पुरस्कारहरू दिएका थियौँ। त्यस्तै गरी जनसचेतनको आजीवन सहारा भनेर हामीले एउटा हाम्रो वृद्ध सदस्यहरूको लागि कार्यक्रम 75 वर्षभन्दा बढी उमेर 60 वर्ष नभइकन सदस्य बनेर 75 वर्ष कटेपछि सदस्यहरूलाई हामीले मासिक 500 का दरले आजीवन सहारा भत्ता उहाँ बाँचुन्जेल त्यो पैसा दिने गरेका छौँ। त्यो 500 का दरले दिन्छौँ हामी। 103 जना ज्येष्ठ सदस्यहरूलाई 5,78,000 रुपियाँ पैसा हामीले गत वर्ष त्यसमा खर्च गऱ्यौँ। त्यसै गरी ज्येष्ठ सदस्यहरूको तीर्थ अवलोकन भ्रमणको कार्यक्रम पनि छ हाम्रो, वर्षै पछि हामी गर्छौँ। त्यो अन्तर्गत हामीले 65 वर्ष उमेर पुगेर 70 वर्ष ननागेका ज्येष्ठ सदस्यहरू जो यो सहकारीमा सदस्यहरूको 5 वर्ष पुगेको छ त्यस्ता सदस्यहरूलाई हामीले वर्षै पछि लाने गर्छौँ। 60 जनालाई गत वर्ष पनि हामीले लग्यौँ र त्यसमा 3,30,000 रुपियाँ खर्च भएको थियो। त्यस्तै गरी यो अरू विभिन्न किसिमका हाम्रा चाहिँ आधुनिक सफ्टवेयरहरू, मोबाइल ब्याङ्किङ, ई हाजिरी, यो थुप्रै कार्यक्रमहरू चाहिँ हामी यो सञ्चालन गर्दै आइरहेका छौँ। त्यसरी अध्ययन अवलोकन भ्रमण कहिलेकाहीँ हामी हाम्रै संस्था पनि अरू संस्थाहरूमा अध्ययन अवलोकनमा जान्छौँ। त्यसै गरी देशभरका अन्य संस्थाहरू हाम्रो यो संस्थाको अध्ययन गर्नको लागि, अवलोकन गर्नको लागि आउनुहुन्छ। सँगसँगै हामीले यो संस्थाले यो मनी ट्रान्सफरका कामहरू गरिरहेको कुरा यहाँहरूलाई थाहा नै छ। त्यस्तै हामीले चाहिँ यो हाम्रा सदस्यहरू जो नियमित शेयर सदस्य हुनुहुन्छ त्योभन्दा बाहेक हामीले लघुवित्तको एउटा कार्यक्रम पनि सञ्चालन गरेका छौँ। विशेष गरी हाम्रो कार्यक्षेत्र अति दुर्गम ठाउँहरूमा पनि छ। यो दोलखा जिल्लाको बिगु गाउँपालिका, गौरीशङ्कर गाउँपालिका, सैलुङ गाउँपालिकाका दुर्गम क्षेत्रहरूमा हामीले लघुवित्तको कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसमा 55वटा समूहमा 917 जना महिला सदस्यहरू लघुवित्तको कार्यक्रममा सहभागी हुनुहुन्छ। त्यसै गरी हामी विद्यार्थी र युवाहरूलाई यो खेलकुद मार्फत सहकारीका कुराहरू पनि सँगसँगै लाने उद्देश्यले जनसचेतन कपको आयोजना हामीले गत सालमा गरेका थियौँ। अहिले हामीले गर्न सकेका गरेनौँ र फेरि अरू वर्षहरूमा त्यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। त्यस्तै गरी हामीले यो वातावरणसँग सम्बन्धित कुराहरूमा डस्टबिन वितरण गर्ने कार्यक्रम, हाम्रो बजार राम्रो बजार भन्ने नारालाई स्थापित गर्दै त्यहाँ हामीले 100वटा डस्टबिन वितरण गर्ने कार्यक्रम छ। गत वर्ष पनि वितरण गऱ्यौँ, हामी यो वर्षलाई निरन्तर गरिरहेका छौँ। त्यस्तै गरी वातावरण चाहिँ सम्बन्धित रहेर यो पर्यावरण संरक्षणमा सहकारी भन्ने नारालाई स्थापित गर्नको लागि हामीले वृक्षारोपणका कार्यक्रमहरू सम्पन्न गरेका छौँ। खास गरी हामीले गत वर्ष मैनापोखरी बजार क्षेत्रमा गऱ्यौँ र अरू विद्यालयहरू र सामाजिक सङ्घ संस्थाका वरिपरि पनि हामीले त्यो गऱ्यौँ र अब हामी वर्षै पछि अरू नयाँ नयाँ ठाउँहरूमा त्यो कार्यक्रम अगाडि बढाउँदै जान्छौँ। अरू आर्थिक सहयोगका कार्यक्रमहरू पनि केही छन् हामीसँग। यो समुदायप्रति चासो भन्ने एउटा सिद्धान्तलाई चाहिँ हामी स्थापित गर्नको लागि केही आर्थिक सहयोगका कार्यक्रमहरू पनि छन्। हामीले त्यही अन्तर्गत यहाँहरूलाई थाहा छ, यो चरङ्गेमा एउटा ज्येष्ठ नागरिक भवन बनेको छ, त्यहाँ महायज्ञ लगाइएको थियो। त्यसमा हामीले 25,000 रुपियाँ हाम्रो संस्थाको तर्फबाट सहयोग पनि उपलब्ध गराएका थियौँ। त्यसै गरी यहाँहरूले यहाँ अगाडि देख्न सक्नुहुन्छ, हामी वर्षै पछि हाम्रा सदस्यहरूलाई हाम्रो 70 वर्ष उमेर पुरा भएका सहकारीमा 5 वर्ष भएको सदस्य बनेको 5 वर्ष पुरा गरेर 70 वर्ष उमेर नागेका सदस्यहरूलाई लट्ठी वितरणको कार्यक्रम छ हाम्रो यहाँ। त्यो कार्यक्रम हामीले गत वर्ष 267 जना सदस्यहरूलाई वितरण गर्यौँ। त्यस्तै गरी अरू थुप्रै कार्यक्रमहरू हामीसँग छन्। मैले छोटोमा गत वर्षको समीक्षा यहाँ राखेँ र केही हाम्रा मैले अहिले कार्यक्रमको राख्नुपर्छ। सदस्यको कुरा मैले अघि नै गरेँ। सदस्य 37,943 जना हुनुहुन्छ हाम्रो खुद सदस्य सङ्ख्या हो। यो सेयर पुँजी 16 करोड 67 लाख, जगडा कोष सबै गर्दाखेरि 21 करोड 93 लाख, बचत 1 अर्ब 63 करोड, त्यसै गरी ऋण लगानी 1 अर्ब 82 करोड, स्थिर सम्पत्ति 5 करोड 67 लाख छ भने हामीले गत वर्षमा जम्मा 2 अर्ब 25 करोड 60 लाख रुपियाँको कारोबार गरेका थियौँ। आदरणीय शेयर सदस्य महानुभावहरू, अब म आर्थिक वर्ष 2080-81 को लागि अर्थात् यो चालु आर्थिक वर्षको प्रस्तावित नीति तथा कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो प्रस्ताव म यहाँहरू सामु राख्न चाहन्छु। यसलाई पनि म सकेसम्म छोटोमा राख्ने कुरा गर्दैछु। त्यसमा सबभन्दा पहिला सदस्यताकै कुरा गरौँ। सदस्य सङ्ख्या हामी जम्मा 39,000 पुर्याउने लक्ष्य छ हाम्रो, 39,000 पुर्याउने, सेयर पुँजी 19 करोड 27 लाख पुर्याउने, त्यसै गरी बचत 1 अर्ब 78 करोड रुपियाँ पुर्याउने, ऋण लगानी 1 अर्ब 95 करोड गर्ने। त्यस्तै हामी अरू वित्तीय सङ्घ संस्थाहरूमा सेयर लगानी गर्छौँ, त्यस्तो पैसा पनि 7 करोड 40 लाख गर्ने। त्यसगरी भाका नागेको ऋण असुली गर्ने, सकेसम्म भाका नाग्न नदिने भन्ने हाम्रो यो योजनामा छ। त्यस्तै गरी हामी आगामी वर्षमा प्रतिस्पर्धी ब्याज दरलाई हेरेर बजार सबै विश्लेषण गरेर लाभांश वितरण गर्ने त्यो कुरा पनि यहाँ म राख्न चाहन्छु। यस्तै हामी अब यो चालु आर्थिक वर्षमा अहिले 60 जना कर्मचारीहरू हुनुहुन्छ। विभिन्न ठाउँमा कर्मचारीहरू आवश्यकता भएको हुनाले यो वर्ष हामी 11 जना कर्मचारी थप गर्ने कुरा गरेका छौँ। त्यस्तै गरी संरक्षित पुँजी फिर्ता कोषबाट रकम वितरण गर्ने, यसमा चाहिँ 3 महिनाभन्दा बढी समय भाका ऋणमा भाका ननगाउने सदस्यहरूलाई मात्र यो वितरण हुन्छ। त्यस्तै गरी आवश्यकता अनुसार हामी विभिन्न ठाउँमा सेवा केन्द्रहरू, सम्पर्क कार्यालयहरू पनि स्थापना गर्दै जाने छौँ। त्यस्तै गरी एक्सेस ब्रान्डिङका कार्यक्रम जो हामी अहिले सहभागी छौँ, यो कार्यक्रमलाई आगामी वर्षमा निरन्तरता दिँदै जानेछौँ। यो संस्थाका विनियमहरू, नीति तथा अरू विभिन्न कार्यविधिहरू छन्, त्यसलाई समय सापेक्ष हामी परिमार्जन गर्दै जानेछौँ। त्यस्तै गरी हामीले हाम्रा सदस्यहरूको यो सदस्यको सन्तुष्टि मूल्याङ्कन गर्ने, सन्तुष्टि मूल्याङ्कन सर्वेक्षण गर्ने, यो संस्थामा सदस्य भएपछि उहाँहरू कति सन्तुष्ट हुनुहुन्छ अथवा सुझावहरू के छन्, गुनासाहरू के छन् भन्ने कुराको हामी सर्वेक्षण गर्दैछौँ। त्यसमा सदस्यहरूलाई हामी सहभागी गराउँछौँ। त्यस्तै उद्यमशीलता वृद्धिको लागि हामी हाम्रा सदस्यहरूलाई खास कार्यक्रम पनि हामीले यहाँ ल्याएका छौँ। त्यसै गरी सदस्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले यो सदस्यहरूलाई चिन, आफ्ना सदस्यहरूको पहिचान गर भन्ने एउटा कार्यक्रम छ। यो कार्यक्रम हामीले यहाँहरूलाई नागरिकता फोटासहित संस्थामा बोलाएर गर्ने गरेका छौँ। त्यसमा पनि यहाँहरूले वर्षै पछि आएर सकेसम्म हामीले यसमा चाहिँ अब कसलाई वर्षै पछि गर्ने, कसलाई 2 वर्षमा, कसलाई 3 वर्षमा भन्ने छ। सदस्यले हाम्रो संस्थाले सूचना गरेको खण्डमा यहाँहरूले संस्थामा उपस्थित भएर त्यो काम निरन्तर रूपमा अगाडि जानुहुनेछ। त्यस्तै गरी मैले अलिकति भने यो विभिन्न किसिमका घातक रोगहरू, क्यान्सर, प्यारालाइसिस, मृगौला तथा मुटु प्रत्यारोपण गर्नुपर्ने जस्ता रोगहरू लागेमा सदस्यहरूलाई हामी 10,000सम्म आर्थिक सहयोग गर्ने हाम्रो विगतको कार्यक्रम, अहिले पनि त्यसलाई निरन्तरता दिँदै जानेछौँ। त्यस्तै गरी 18 वर्षदेखि 45 वर्ष उमेर समूहका सदस्यहरूले उद्योग सञ्चालन गर्न चाहेमा हाम्रो प्रचलित ब्याज दरमा 2% छुट गरेर उहाँहरूलाई सहुलियत दरमा हामी ऋण उपलब्ध गराउने कार्यक्रम छ। त्यस्तै गरी 60 वर्ष नपुग्दै संस्थामा सदस्य बनेर चाहिँ बन्ने सदस्यहरूको निधन हुँदाखेरि हामीले 5,000 रुपियाँ यो सामाजिक संस्कार खर्च भनेर दिएका छौँ, त्यो हामी गर्छौँ। त्यो भनेको के हो भने बाट पीडित हुने सदस्यहरूलाई 2,000देखि 10,000सम्म जो क्षति हेरेर भनेका छौँ हामीले, मानवीय क्षति भयो भने 10,000सम्म, अरू धनजन क्षति भयो भने 2,000देखि त्यसभित्र 10,000सम्ममा सहयोग गर्ने विगतको कार्यक्रम, यसलाई पनि हामी यो वर्ष पनि निरन्तरता दिँदैछौँ। 75 वर्ष उमेर पुगेका सदस्यहरूलाई त्रैमासिक रूपमा उपलब्ध गराएका आजीवन सहारा भत्ता कार्यक्रमलाई निरन्तर रूपमा हामी उपलब्ध गराउँदैछौँ। त्यसमा चाहिँ केही केही शर्तहरू छन्, ती शर्तहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ।
त्यसमा मासिक 200 बचत अनिवार्य रूपमा गरेको हुनुपर्दछ र त्यसमा कम्तीमा पनि 200 किता सेयर अर्थात् 20,000 रुपियाँको सेयर अनिवार्य हुनुपर्छ र मासिक बचतमा कम्तीमा पनि 30,000 रुपियाँ चाहिँ उहाँको खातामा हुनुपर्छ त्यो सुविधा लिनको लागि। यी शर्तहरू पुरा भएका सदस्यहरूलाई हामी त्यो आजीवन सहारा भत्ताको कार्यक्रम उपलब्ध गराउनेछौँ। नत्र भने कतिपय सदस्यहरूले आफ्ना बचत उहाँको बच्चा जन्मिएको 35 दिनभित्रमा चाहिँ हाम्रो संस्थामा आएर बाल सदस्य बनाउन चाहनुभयो भने उहाँलाई चाहिँ हामीले यो निशुल्कमा भनेको केही बचतहरू लाग्ने लाग्छ, त्यो प्रवेश शुल्क चाहिँ निशुल्क रूपमा सदस्य बनाउने कार्यक्रम छ हाम्रो। त्यसै गरी त्यस्तै यो चाहिँ सदस्यहरूले आफ्नो खाताको रकम जुनसुकै ठाउँबाट झिक्न पाउने, राख्न पाउने सुविधा हाम्रो विगतमा पनि छ, अहिले पनि छ, यी कार्यक्रमहरू छन्। त्यस्तै यो सदस्य सुरक्षा कोषको कार्यक्रमलाई अलिकति हामीले अघि पनि मैले भने, सदस्य सुरक्षा कोष मार्फत सदस्यको मृत्यु पश्चात भुक्तानी गर्ने रकमको सीमालाई निम्नानुसार हामीले वर्गीकरण गरेका छौँ। यसलाई अलिकति हामीले गतको भन्दा अलि व्यवस्थित गराउन खोजेका छौँ। सुरुको पहिलो वर्ष भनेको सदस्य बन्नुभयो, सदस्य बन्दाखेरि एक वर्षभित्रमा नै उहाँको चाहिँ निधन भयो भने 5,000 रुपियाँ पैसा उपलब्ध गराउने, त्यो बापत 200 रुपियाँ सदस्यले संस्थामा जम्मा गर्नुपर्ने, त्यो बापत 5,000। त्यसपछि दोस्रो वर्षदेखि 10 वर्षसम्म 5,000 प्लस प्रति वर्ष 1,000का दरले, त्यसपछि 10 वर्षभन्दा माथि 5,000 प्लस प्रति वर्ष 2,000का दरले त्यो पैसा हामी उपलब्ध गराउँछौँ। त्यसरी पुरुष शेयर सदस्यले विवाह गरी ल्याउने बुहारी संस्थाको सदस्य नभएमा 35 दिनभित्रमा उहाँ सदस्य बन्न आएमा नयाँ बुहारी स्वागत कार्यक्रम अन्तर्गत प्रवेश शुल्कमा 100% छुट गरिदिन्छौँ हामी, त्यो कार्यक्रम पनि छ। त्यसैगरी यो विगतको सदस्य जीवन बिमा कार्यक्रमलाई हामी निरन्तरता दिँदै जानेछौँ। जीवन बिमाको कार्यक्रम हाम्रो संस्थाले गरिरहेको छ। त्यसैगरी सदस्यहरूमा उद्यमशीलता विकास गर्नको लागि संस्थाको आफ्नो लगानी 10वटा व्यावसायिक योजनाहरू निर्माण गरेर सदस्यहरूलाई हामी लगानी गर्ने अघि भनेका थियौँ। 18 वर्षदेखि 45 वर्ष उमेर समूहका सदस्यहरूले कुनै उद्योग सञ्चालन गर्न चाहनुभयो भने अरूभन्दा 2% ब्याज सस्तो पनि गर्ने र उहाँहरूलाई कमसेकम अहिले यो वर्ष हामी 10 जनालाई चाहिँ हामी नै यो प्रस्ताव पत्र तयार गर्ने, उहाँहरूलाई तालिम दिने र व्यवसायमा लगाउने भन्ने कार्यक्रम पनि छ हाम्रो। त्यो कुरा पनि म राख्न चाहन्छु। त्यसगरी संस्थाले विभिन्न निकाय तथा स्थानीय सरकारको साझेदारीमा विभिन्न क्षेत्रमा यो स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ। छात्रवृत्ति वितरण, सार्वजनिक स्थलहरूमा सरसफाइ गर्ने, बगैँचाहरू निर्माण गर्ने, फुल बिरुवाहरू लगाउने यो कार्यक्रम पनि निरन्तर रूपमा अगाडि बढ्छ हाम्रो। प्रत्येक सेवा केन्द्र अन्तर्गत मासिक रूपमा सदस्य विस्तारित मञ्चहरूका कार्यक्रमहरू, सदस्य जागरणका अभियानहरू पनि सँगसँगै अगाडि बढाउने। त्यसगरी सहकारीमा युवा विद्यार्थीको सहभागितालाई अभिवृद्धि गर्न जनसचेतन साहित्यिक कार्यक्रम सञ्चालन गर्ने योजना छ। बालबालिकाहरूमा बचत गर्ने बानीको विकास गर्नको लागि संस्थामा आबद्ध हुने बालबालिकाको लागि चाहिँ स्टेसनरी सामग्रीहरूको पनि व्यवस्था गर्ने कार्यक्रम छ हाम्रो यो वर्ष। सचेतन संस्थाको चाहिँ कार्यक्रमहरूलाई सबैलाई जानकारी गराउने उद्देश्य र यो सबै 9वटा स्थानीय तहहरूसँग समन्वय गर्नको लागि हामीले सबै जनप्रतिनिधिहरूलाई यो जनप्रतिनिधिहरूसँग जनसचेतन भन्ने कार्यक्रम राखेका छौँ। हामी यो वर्ष 9वटा स्थानीय तहका जनप्रतिनिधिहरूसँग छलफल अन्तर्क्रिया गर्छौँ, उहाँहरूबाट सुझाव लिन्छौँ हामी। सचेतनबाट ऋण लिई उत्कृष्ट र नमुना योग्य कृषि तथा पशुपालन सम्बन्धी व्यवसाय गर्ने सदस्यहरूलाई संस्थामा रहेको यो चाहिँ हाम्रो विभिन्न कोष छन्, जगेडा कोष लगायतका कोषहरू, त्यसबाट चाहिँ खर्च हुने गरी सहुलियत दरमा ऋण उपलब्ध गराउने कार्यक्रम छ हाम्रो। संस्थामा आबद्ध भएको 5 वर्ष पुरा भएर 70 वर्ष उमेर पुगेका सदस्यलाई स्टिलको लट्ठी वितरण गर्ने यो कार्यक्रम गत वर्ष पनि भयो र अहिले पनि त्यसलाई हामी निरन्तर रूपमा अगाडि बढाउँदैछौँ। खुल्ला रक्तदान कार्यक्रम गर्ने त्यो राष्ट्रिय सहकारी दिवसको अवसरमा गर्छौँ हामी, त्यो कार्यक्रम यो वर्ष पनि हुनेछ। त्यसरी ज्येष्ठ सदस्यहरूलाई तीर्थ अवलोकन भ्रमणको कार्यक्रम यो वर्ष पनि हामी निरन्तर रूपमा अगाडि बढाउँदैछौँ। यसमा केही शर्तहरू राखिएका छन्। संस्थामा आबद्ध भएको कम्तीमा 10 वर्ष पुरा भएका ज्येष्ठ सदस्यहरूलाई हामी तीर्थ अवलोकन भ्रमण गराउनेछौँ।
उहाँ चाहिँ 65 वर्ष उमेर पुरा भएर 70 वर्ष ननागेको हुनुपर्नेछ। एका घर परिवारमा भाका ननागेको ऋणको भाका विभिन्न दोलखा जिल्लाका विभिन्न स्थानहरूमा यो सूचनामूलक होर्डिङ बोर्डहरू राख्ने हाम्रो संस्थाको तर्फबाट, त्यसगरी लघुवित्तका कार्यक्रमहरूलाई त्यसलाई पनि निरन्तर रूपमा अगाडि बढाउने, यस्तै हामीले यो ऋणका हर्जनाहरूमा पनि केही परिवर्तन गरेका छौँ। यो यहाँ हाम्रो प्रतिवेदनहरूमा यी सबै कुरा उल्लेख गरिएका छन्। पहिलो किस्ता, दोस्रो शेयर पुँजी 16 करोड 69 लाख पुर्याउने योजना छ हाम्रो। जगेडा कोषहरू 28 करोड 55 लाख पुर्याउने, बचत अन्य कोषहरू, त्यसगरी विभिन्न किसिमका सम्पत्ति तथा दायित्व भनेर 2 अर्ब 45 करोडको संस्था पुर्याउने भनेर हामीले प्रस्तावित गरेका छौँ। अर्को वर्षमा हाम्रो यो संस्थाले 5 करोड 85 लाख रुपियाँ पैसा चाहिँ खुद आम्दानी नाफा भन्ने गर्दछौँ हामी बोलीचालीमा, त्यो गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यसगरी हामीले केही अल्पकालीन, मध्यकालीन र दीर्घकालीन प्रभाव पर्ने गरी संस्थाका केही कार्यक्रमहरू, विगतमा भएका कार्यक्रमहरूलाई निरन्तरता दिने, केही नयाँ कार्यक्रमहरू पनि प्रस्ताव गरेका छौँ। जस्तो विगतका कार्यक्रम एक्सेस ब्रान्डिङ कार्यक्रम छ जुन, यसलाई हामी निरन्तर रूपमा अगाडि बढाउने, त्यस्तै गरी उत्कृष्ट सहकारी संस्था बनाउने र त्यसमा समृद्ध सदस्यहरू निर्माण गर्ने जुन एउटा अभियान छ त्यसमा हामी निरन्तर रूपमा अगाडि बढ्ने, कार्यक्षेत्रभित्र रहेका सहकारी बीच एकीकरण गर्ने कुरामा पनि पहल गर्ने, यो सेवा क्षेत्रको विस्तार गरी ठुलो जनसङ्ख्याको बीचमा सहकारी संस्थालाई स्थापित गर्ने, त्यसै गरी आर्थिक सामाजिक रूपले कष्टकर जीवनयापन गरिएका समुदायका बीचमा सहकारी अभियानलाई स्थापित गर्ने र सरल र यो सहज प्रकारको जीवनयापन गर्नको लागि सदस्यहरूलाई हामी पहल गर्ने, त्यो कुराको लागि सहजीकरण गर्ने।